प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, यो हो कार्यक्रम सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा विशेषतः वाम सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी ओलीको दैनिकीका अतिरिक्त मन्त्रीहरूको दैनिक गतिविधि केलाउने हाम्रो उद्देश्य रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमशः सुधार आउँदै गरेको छ। त्यसो त प्रधानमन्त्रीले चाँडोभन्दा चाँडो आफूलाई अस्पताल बाहिर लगिदिए हुन्थ्यो भन्ने आग्रह गरिरहँदा प्रधानमन्त्रीले बुधबार मात्रै रक्षा र गृहमन्त्रीलाई अस्पतालमै बोलाएर मुलुकको शान्ति र सुरक्षाको विषयलाई लिएर छलफल गरेको प्रसङ्ग केलाउँदा पनि प्रधानमन्त्री मुलुकको भविष्यप्रति अहोरात्र चिन्तित हुनुहुन्छ भन्ने प्रश्न हुन्छ। उता हाम्रा मन्त्रीहरू केही दिन यता सार्वजनिक समारोहमा उपस्थित नहुनुले मन्त्रीहरूको व्यस्तता चुलिएको हो वा फुर्सदमा हुनुहुन्छ, त्यो पनि आम नागरिकको चासोको विषय हो नै। उता केही मुलुकमा राजदूत नियुक्ति प्रक्रियामा सरकारी अलमलले सरकारको काम कारबाही उति साह्रो चुस्त दुरुस्त छैन भन्ने छनक पनि मिलेकै छ। आउनुहोस्, सरकार र ऊ मातहतको मन्त्रीहरूको विविध दैनिकी केलाउने कार्यक्रम सरकारका दैनिकीमा तपाईहरूलाई स्वागत छ। साथमा छु म कविता दंगाल।
कार्यक्रम दैनिकी सरकारका।
स्वास्थ्यमा केही सुधार आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालबाटै अनौपचारिक काम सुरु गर्नुभएको छ। सोमबार राति महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा सुधार आएपछि बुधबार बिहानदेखि अनौपचारिक छलफलमा सरेक हुनुभएको हो। थप यो रिपोर्टमा।
कार्यक्रम दैनिकी सरकारका।
स्वास्थ्यमा केही सुधार आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालबाटै अनौपचारिक काम सुरु गर्नुभएको छ। सोमबार राति महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा सुधार आएपछि बुधबार बिहानदेखि अनौपचारिक मिटिङमा सरिक हुनुभएको हो। उपचारमा संलग्न मुटुरोग विशेषज्ञ तथा सेन्टरका कार्डियोलोजी विभाग प्रमुख प्राध्यापक डाक्टर अरुण सायमीले प्रधानमन्त्री ओलीलाई गैराती राम्रो निन्द्रा लागेको तथा बिहान अस्पतालमा नै उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापासँग सानो अनौपचारिक मिटिङ गर्नुभएको जानकारी दिनुभयो। यद्यपि एन्टिबायोटिक औषधिको कोर्स पूरा नहुन्जेल केही दिन प्रधानमन्त्रीलाई अस्पतालमा नै विशेष निगरानीमा राखिने बताउनुभयो।
सोमबार हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ भर्ना हुनुभएपछि तपाईँले बेला बेला अपडेट पाइराख्नै भएको हो। यो अपडेटको एउटा सिलसिला मात्र हो। यसमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। हाम्रो मनमोहन सेन्टरको वेबसाइटमा पनि छ। त्यसमा भन्न खोजेको आज हाम्रो अनुहार हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ होला होइन। हाम्रो सम्माननीयजीको इम्प्रुभमेन्ट धेरै छ। यो स्टेटमा पनि त्यही लेखेको छ। उहाँ यहाँ भर्ना भएपछि आजको अवधिमा दिन दिनानु अथवा घन्टौँ घन्टामा चाहिँ उहाँ चाहिँ इम्प्रुभ हुँदै जानु भएको छ। म त्यति मात्र भन्छु।
प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा निकै सुधार आएपछि उपचारमा संलग्न चिकित्सक पनि खुसी देखिन्थे। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी दिन बुधबार बिहान अस्पताल परिसरमा गरिएको पत्रकार सम्मेलनमा अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्रीको स्वास्थ्यमा आएको सुधारले आफूहरूको अनुहारमा खुसी छाएको बताउनुभयो।
बालुवाटार भन्दा यहाँ हामीले चाहिँ एकदमै स्ट्रिक्ट गरिरहेको छौँ होइन। अब एक दुई दिन अर्को एन्टिबायोटिकको कोर्स बाँकी छ होइन। त्यसपछि चाहिँ हामीले चाहिँ त्यो एक दुई दिनपछि हामीले हेरेर आजै यही दिन डिस्चार्ज गर्ने हामीले डिसाइड गरेको छैन। मेडिसिनको कोर्स 1-2 दिन बाँकी छ, पुरा आराममा हुनुहुन्छ, सबै इम्प्रुभ भइरहेछ, काम थाल्नुभयो।
प्रधानमन्त्रीको उपचारमा मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको कार्डियोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर अरुण सायमीको नेतृत्वमा डाक्टर दिव्या सिंह र डाक्टर सन्त दास सम्मिलित टोली संलग्न छ। डाक्टर सिंह प्रधानमन्त्रीको निजी चिकित्सक पनि हुनुहुन्छ।
कार्यक्रम दैनिकी सरकारका।
नेपालको प्रतिनिधित्व गर्ने विदेश स्थित चारवटा कूटनीतिक नियोग लामो समयदेखि राजदूत विहीन छन्। यो पक्कै पनि राम्रो पक्ष नहोला। त्यसो त आउँदो एक महिनाभित्र थप 6वटा नियोग खाली हुँदैछन्। बाँकी यो रिपोर्टमा।
कार्यक्रम दैनिकी सरकारका।
नेपालको प्रतिनिधित्व गर्ने विदेशस्थित चारवटा कूटनीतिक नियोग लामो समयदेखि राजदूतविहीन छन्। यो पक्कै पनि राम्रो पक्ष होइन। आउँदो एक महिनाभित्र थप 6वटा नियोग खाली हुँदैछन् भन्ने समाचार पटक पटक बाहिर आएको छ। तर चासो र चिन्ता गर्नुपर्ने निकाय बेखबर भएर होइन, राजदूत बनाएर पठाउने कसलाई भनेर हो वा तेरो मान्छे पठाउने कि मेरो मान्छे पठाउने भन्ने अन्यलताको कारण पनि होला राजदूत चयन प्रक्रिया लम्बिएको भन्नेहरू यसै भन्छन्। सरकारले अझै राजदूत नियुक्ति प्रक्रिया अघि बढाएको छैन। नेकपा नेतृत्वको सरकार बन्नुअघि नै नजिकैको भारत, दुबई र मलेसियामा राजदूत पद खाली नै थिए। बल्ल तल्ल असार अन्तिम साता सरकारले राजदूत चयनको मापदण्ड तय गर्दै भारत र मलेसियाका लागि नीलकण्ठ उप्रेती र उदयराज पाण्डेलाई सिफारिस गर्यो। तर उप्रेती संवैधानिक निकायको प्रमुख समेत भइसकेको कारण विवाद उत्पन्न भएपछि दुवैजनाको नियुक्ति प्रक्रिया अघि बढ्दै बढेन, अलमल बढ्दै गयो। परराष्ट्र सेवा र राजनीति गरी आधा आधा सङ्ख्या मिलाएर राजदूत नियुक्ति गर्ने मापदण्ड तय गरिएको छ। कूटनीतिक मर्यादा बुझेको, स्नातक उत्तीर्ण गरेको र द्विपक्षीय सम्बन्धबारे जानकार हुनुपर्ने पनि मापदण्डमा छँदैछ। यसले राजदूतहरूको कार्यक्षमता र कूटनीतिक प्रभावकारिता बढ्ने अपेक्षा पनि गरिएको छ। तर सिफारिसको प्रक्रिया नै अघि नबढेपछि भने मापदण्ड त्यसै अल्पत्र पर्ने नै भयो। एक महिनापछि थाइल्यान्ड, फ्रान्स, कुवैत, दक्षिण अफ्रिका, क्यानाडा पनि राजदूत विहीन हुँदैछन्। कार्यविधिमा पदावधि सकिनु 3 महिना अघि नयाँ नियुक्तिको प्रक्रिया थाल्नुपर्ने व्यवस्थाप्रति पनि सरकारले उति साह्रो चासो देखाएको देखिन्न। राजदूतहरू राष्ट्रका प्रतिनिधि हुन्, तर महिनौदेखि राजदूत नियुक्तिमा भइरहेको ढिला सुस्तीले सरकारले कूटनीतिक सम्बन्धलाई प्राथमिकतामा राख्न नसकेको हो कि भन्ने दर्शाउँछ।
कार्यक्रम दैनिकी सरकारका।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएपछि अन्य मन्त्रीहरूको दौडधुप पनि बढ्नु स्वाभाविक नै हो। मन्त्रीहरू केही दिन यता सार्वजनिक कार्यक्रममा पुगेको त्यति देखिएको छैन। आखिर हाम्रा मन्त्रीहरू कता गए, यो चासो र चिन्ताको विषय हो।
कार्यक्रम दैनिकी सरकारका।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएपछि अन्य मन्त्रीहरूको दौडधुप पनि बढ्नु स्वाभाविक नै हो। मन्त्रीहरू केही दिन यता सार्वजनिक कार्यक्रममा पुगेको त्यति देखिएको छैन। आखिर हाम्रा मन्त्रीहरू कता गए, यो चासो र चिन्ताको विषय हो। त्यसो त मंगलबार पर्यटन मन्त्री भैरहवा पुगेर गौतम बुद्ध विमानस्थलको उद्घाटन गरेको खबर त हामीले प्रसारण नै गरिसकेको नै हो। तर अन्य मन्त्रीहरू कता गए, के गर्दैछन् भनेर धुइँ धुइँ यताउता बुझ्दा पनि अह मरिकाट्टे भेटिएन।
त्यसो त श्रम मन्त्रीले मलेसिया जाने श्रमिकको हितका लागि गरेको कामको वाहवाही पाइरहँदा अन्य मन्त्रीहरूले पनि कतै ताली पिट्नुपर्ने त्यस्तै महत्त्वपूर्ण काम पो गरिसके कि भन्ने उत्सुकता हुनु स्वाभाविक नै हो। केही दिन अघि सम्भवतः आइतबारकै कुरा हुनुपर्छ, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई भेट्न पुगेका सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी सङ्घका प्रतिनिधिले मन्त्रीको अत्याधिक व्यस्तताको कारण त्यसै फर्किनु परेको स्मरण गर्दा पनि कतै लालबाबु पण्डित पनि विशेष काममा पो हुनुहुन्छ कि? त्यसपछि कर्मचारीले लगातार जस्तो विरोध गरे पनि सामान्य प्रशासन मन्त्री कहीँ कतै देख्नु भएको छ र? मन्त्री पण्डितले केही बेर पर्खन आग्रह समेत गर्नुभएको थियो रे। सङ्घका प्रतिनिधि 11 बजेदेखि 1 बजेसम्म मन्त्रालय परिसरमा कुरेरै बसेको पनि सुनियो। तर अन्तिममा आफू व्यस्त रहेको भन्दै मन्त्रीले भेट्न नदिएपछि कर्मचारीहरू निराश भएर फर्केको देखियो। उता गृहमन्त्री रामबहादुर थापा पनि आइतबार काठमाडौँ।